छ बन्की छोटो छ रूप, सागर झैँ गहिराई, थोरैमा धेरै बोल्ने है जादु लघुकथा यो भाइ। ए थोरैमा धेरै बोल्ने है जादु लघुकथा यो भाइ। छैन है यहाँ शब्दको खेती, छैन है भुल भुलैया, गाग्रोमा सागर आउने कला बुझौँ है दाजु भैया। एउटै छ भाव एउटै छ झिल्का, झिलिक्क बाल्ने मन, किताबका पाना भर्नु नि पर्दैन, दुई लाइनै काफी छ झन्, दुई लाइनै काफी छ झन्। झ्यालको ऐना गाउँको चौतारी, सहरको धुलो मैलो, अतिकले बोल्छ बिम्बले बोल्छ, उघारी सत्यको दैलो। भन्नु त के छ बुझ्नु छ धेरै, व्यङ्ग्यको बाण छ छोटो, सिधा छ बाटो मोडमा पुग्दा अर्थ छ अलि खोटो, अर्थ छ अलि खोटो। बिस्तारै जान्छ सुस्तरी बढ्छ, कौतुक मनमा जगाई, अन्तिममा पुग्दा झड्का है दिन्छ, झसङ्ग पार्ने बनाई। सुरुवात राम्रो मध्य झन् राम्रो, अन्त्य त हुनु पर्छ ट्विस्ट, लघुकथा भित्रै संसार छ सारा, बुझ्नेलाई अति नै मिष्ट, बुझ्नेलाई अति नै मिष्ट। कलमको टुप्पो मनको छ दुप्पो, सत्यको ऐना हो यो, साहित्यको सानो मिठो यो बन्की, सबैको प्यारो हो यो। ए
सम्पूर्ण साहित्यप्रेमी आत्मीय मनहरूलाई हृदयदेखि एकमुष्ट नमस्कार।
छम छम नाचौँ कथा नै बाँचौँ।
म सुनिता निरौला पौडेल राधे राधे भक्तपुरबाट उपस्थित भइसकेको छु। यहाँनिर उपस्थित सम्पूर्ण लघुकथा प्रेमीहरूलाई एकमुष्ट मैले नमस्कार गरेँ र लघुकथा प्रतिष्ठान फेसबुक पेजमा हाम्रो घडीमा रातको 7:40 भइसकेको छ। 7:40देखि 8:30 बजेसम्म एक घन्टाको समयसम्म बसेर हामीलाई मिठा मिठा टिप्पणीहरू लेखेर साथ दिनुहोला र लघुकथा प्रतिष्ठान पेजबाट छनौट गरी पठाएको तीनवटा लघुकथाहरू मेरो हातमा परेका छन् र यी तीनवटा लघुकथाहरूलाई समीक्षा गर्न समीक्षक काठमाडौँ कुरिलो घरबाट घरबाट शब्दपथका साथी दीपक लोहनीजी उपस्थित हुनुहुनेछ। आज मिति 2082 साल चैत 11 गते बुधबार, तदनुसार इस्वी सम्वत म सरलाई यहाँनिर स्वागत गर्दै म यहाँ भन्न चाहन्छु, इस्वी सम्वत 2025
तारिक चैत शुक्ल सप्तमी तिथि उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार साथै मैले न्यानो अभिवादन गरेँ र हाम्रो यहाँनिर उपस्थित समीक्षक कुरिलो घरबाट हजुरलाई पनि हार्दिक नमन स्वागत गरेँ दीपक लोहनीजीलाई।
नमस्कार।
हजुरको आवाज अलिकति नजिकैबाट अलिकति ठुलो भोल्युम बनाउनु पर्छ कि भनेर सरलाई मैले थोरै जानकारी गराएँ।
हुन्छ,
धन्यवाद। हामी लघुकथा प्रतिष्ठान पेजमा चाहिँ हामी लघुकथा विमर्श कार्यक्रम 2082 साल चैत 11 गते बुधबार हामी यहाँनिर उपस्थित भएर यहाँ जोडिएका छौँ फेसबुक लाइभमा। र आज लघुकथा प्रतिष्ठान पेजको 1619 श्रृङ्खलामा पुग्न हामी सफल भइसकेको छ। यो पनि हामीलाई जानकारी हुनुपर्छ। र हाम्रो यहाँनिर तीनवटा लघुकथाहरू यस प्रकारका छन्। पहिलो लघुकथा विनिर्माणको मुस्कान, जसलाई नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ र दोस्रो लघुकथा युद्धको पीडा, जसलाई रञ्जुश्री पराजुलीले लेख्नु भएको छ र तेस्रो लघुकथा ट्युसन, जसलाई खगेन्द्र बस्यालजीले लेख्नु भएको छ। र म यहाँनिर उपस्थित हुनुभएको साहित्यिक स्रष्टाहरूलाई भित्र्याउँदै म लघुकथा वाचन गर्ने मैले अनुमति माग्दछु। र यहाँ धेरै साहित्यिक स्रष्टाहरूलाई म यहाँनिर उपस्थिति देखिरहेको छु। मन्जु आर्याल, विष्णु प्रसाद आचार्य, कपिल अज्ञान, निर्मला बराल, विदुर चालिसे, भूमिका गैरे तिमल्सिना, खगेन्द्र बस्याल, टिका शिवाकोटी आचार्य, जुन अमेरिका भूमिकाबाट बिहानको चियाको चुस्की लिँदै उहाँनिर यहाँनिर उपस्थित हुनुभएको छ। र यहाँनिर रामकुमार शिवछी भनेर यहाँ आउनुभएको छ। मनोहर पोखरेल, यहाँ शेर खत्री, उपस्थित सम्पूर्ण साहित्य प्रेमी आत्मीय मनहरूलाई देश विदेशबाट निहाल्नु भएको साहित्य स्रष्टालाई सुस्वागत तथा मैले नमन गरेँ र मैले उहाँहरूलाई भित्र्याउँदै म पहिलो लघुकथा वाचन गर्न लागेँ। पहिलो लघुकथा विनिर्माणको मुस्कान, जसलाई नन्दलाल आचार्यजीले लेख्नुभएको छ। कथा यसरी अगाडि बढ्छ। तिमी किन म जस्तो बन्न चाहन्छौ? ऐनाले अचानक सोध्यो। बालक झस्कियो। उसले आफ्नो अनुहार छाम्यो, किनकि सबैले भने म ठिक छैन। कोठाभित्र किताबहरू छरिएका थिए, अक्षरहरू उडिरहेका थिए, मानौ तिनीहरू निश्चित अर्थको बोझबाट भाग्न खोज्दै थिए। भित्तामा टाँसिएको घडी उल्टो घुम्दै समयको रेखीय सत्तालाई चुनौती दिइरहेको थियो। तिमी खेल्न चाहन्छौ कि बदलिन? ऐनाको स्वर पुनः गुन्जियो। बालक मौन रह्यो। उसले बाहिरको त्यो मैदान सम्झियो जहाँ माटाका आकृतिहरूमा ऊ आफ्नै परिभाषा कोर्थ्यो, जहाँ कुनै सत्य वा भूलको केन्द्र थिएन। अचानक ऐनाका टुक्राहरूमा अनेक अनुहार प्रतिबिम्बित भए। सामाजिक अपेक्षा, शास्त्रीय आदेश र अज्ञात डरका बिम्बहरू। बालकले एक टुक्रा टपक्क टिप्यो र शून्यतामा मिल्काइदियो। कोठामा सन्नाटा छायो। ऐनाको एकाधिकार हरायो। बाहिरका जान्ने बुझ्ने भिडले उद्घोष गरे, ऊ सुध्रियो, ऊ अब हामी जस्तै भयो। तर बालक भित्रभित्रै मुस्कुराइरहेको थियो, किनकि उसले शान्त अनन्तहरूले देखाइदिएको त्यो कृत्रिम आफूलाई सफलतापूर्वक हराइसकेको थियो। यसरी सुन्दर तरिकाले यो लघुकथा सकिन्छ र मैले काठमाडौँ कुरिलो घरमा हाम्रो दीपक लोहनीजीलाई मैले पठाएँ र यस लघुकथाको लघु समीक्षाको लागि हजुरलाई मैले अनुरोध गरेँ सर।
हुन्छ सुनिताजी, धेरै धेरै धन्यवाद।
यतिखेर हामी लघुकथा प्रतिष्ठान नेपालको लघुकथाको बुधबारे बसाई अन्तर्गत छौँ। आज हामी 1619औं श्रृङ्खला। म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी काठमाडौँबाट छु भने मलाई साथ दिनलाई प्रस्तोता सुनिता निरौला भक्तपुर राधे राधेबाट हुनुहुन्छ। आज यति नै खेर आज हाम्रा अग्रज लघुकथाकार भागीरथी श्रेष्ठ दिदीको दोस्रो लघुकथा पानीको अर्थ भन्ने लघुकथा काठमाडौँमा विमोचन पनि भएको छ। विशेष गरी भागीरथी श्रेष्ठ उमेरले 85 वर्ष जति पुग्नु भएको लघुकथाकार हुनुहुन्छ, विशेष गरी आख्यानकार हुनुहुन्छ। उहाँका थुप्रै कथा सङ्ग्रहहरू प्रकाशित छन् भने लघुकथा सङ्ग्रह उहाँको दुईटा प्रकाशित छ। एउटा रङ्गीन पोखरी 2050 सालमा प्रकाशित भएको थियो भने आज नै उहाँको पानीको अर्थ भन्ने लघुकथा प्रकाशित भएको छ। नेपाली लघुकथाकारहरूमा महिला लघुकथाकारहरू अहिले त थुप्रै देखिन थालेका छन्। भागीरथी श्रेष्ठ एकजना त्यस्तो लघुकथाकार हुनुहुन्छ जो नेपाली लघुकथाको क्षेत्रमा तेस्रो महिला लघुकथाकार सङ्ग्रह प्रकाशनको आधारबाट उहाँलाई लिन सकिन्छ। आज दिदीले भागीरथी दिदीको दोस्रो लघुकथा सङ्ग्रह प्रकाशित भएको छ। म उहाँलाई तथा प्रतिष्ठान नेपाल यससँग सम्बन्धित सम्पूर्ण दिदीको लेखनको कदर गर्दै उहाँको प्रगति, उन्नति र उहाँले पाठकहरूको मन जित्दै जानुहोस् भन्ने शुभकामना पनि लघुकथा प्रतिष्ठान नेपालको यो पेजबाट सम्पूर्ण साथीहरूको प्रतिनिधित्व गर्दै दिन चाहन्छु। यति भन्दै भर्खरै सुनिता निरौलाजीले नन्दलाल आचार्यको मुस्कान भन्ने लघुकथा वाचन गर्नुभएको छ। विशेष गरी नन्दलाल आचार्य नेपाली साहित्यमा निसमालोचना लेख्ने, लघुकथा लेख्ने र अत्यन्त क्रियाशील एकजना स्रष्टाको रूपमा उहाँलाई हेरिन्छ। त्यसो त लघुकथालाई आज 1619औं भागसम्म ल्याउनमा उहाँ र मनोहर पोखरेल लगायत निर्मलन समूहको ठुलो योगदान रहेको छ। यसमध्येमा नन्दलाल आचार्यको योगदानको हामीले मुक्त कण्ठबाट प्रशंसा गर्नुपर्छ। उहाँ नेपाली लघुकथामा विविध प्रयोगहरू पनि गर्न चाहनुहुन्छ र थुप्रै लघुकथाकारहरूलाई प्रोत्साहनको रूपमा सहयोग पनि गर्न चाहनुहुन्छ। यस्ता व्यक्ति जो शिक्षक पेसाले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, त्यस्ता व्यक्तिको आज लघुकथालाई हामीले वाचन गरेका छौँ र त्यसको विमर्श गर्ने जिम्मा मैले पाएको छु। मैले आफ्नो जीवनकालमा लघुकथा कुनै पनि लघुकथाकारको सर्वाधिक चर्चा गरेको लघुकथाकारको रूपमा लिनुपर्दा नन्दलाल आचार्यका लघुकथाहरूको थुप्रै विमर्श गरेको छु। विशेष गरी नन्दलाल आचार्य बिम्बात्मक लघुकथा लेख्न रुचाउनुहुन्छ। म बिम्बात्मक लघुकथालाई अत्याधिक रुचाउने कारणले गर्दा पनि हुनसक्छ मेरो भागमा प्राय नन्दलाल आचार्यको लघुकथाहरू परि नै रहन्छन्। यसले मलाई अझ हौसाएको छ, अझ लघुकथाहरू बुझ्नलाई सजिलो पनि बनाएको छ। यति भने नन्दलाल आचार्यको बारेमा। अब विनिर्माणको मुस्कान लघुकथा चाहिँ कस्तो छ? विशेष गरी यो लघुकथा संवादात्मक शैलीबाट लेखिएको छ। यो लघुकथा स्वर कल्पनायुक्त लघुकथा पनि बनेको छ, काव्यिक लघुकथा पनि बनेको छ। विशेष गरी नन्दलाल आचार्य काव्यिक लघुकथा लेख्नको लागि पनि अग्रसर हुनुहुन्छ। यो लघुकथा दार्शनिक लघुकथा पनि बनेको छ भने बिम्बात्मक प्रयोगहरू पनि, बिम्बहरूको प्रयोग पनि यो लघुकथामा राम्रैसित गर्न हेर्न पाइन्छ र अन्त्यमा यो लघुकथा सन्देशात्मक लघुकथा पनि बनेको छ। यसरी लघुकथामा यस्ता विविध कुराहरूले भरिएको यो छ यो लघुकथा। भने पात्रको हिसाबमा हेर्ने हो भने यो लघुकथामा अत्यन्त सीमित पात्रहरू रहेका छन्। एउटा पात्र ऐना पात्र रहेको छ र एउटा पात्र बालक पात्र रहेको छ। यी दुई पात्रहरूको संवाद नै यो लघुकथाको गुण हो, हो। विषयवस्तुको हिसाबले यो लघुकथालाई हेर्ने हो भने ऐनामा प्रतिबिम्ब हेरिरहेको बालकले आफ्नो अस्तित्व र रूप आफै चिनाउन ऐना फुटाएको अवस्था, ऐना फुटेपछिको अवस्था यो लघुकथाको कथावस्तु हो। पात्र विधानको आधारमा हेर्ने हो भने यहाँ दुईवटा पात्र छन्। एउटा पात्र ऐना पात्र छ, जहाँ आफूलाई नचिने पनि अरूलाई सही रूप देखाउन ऐना पात्र एकदमै सफल भएको छ। उसले आफूलाई त चिन्दैन, तर अरूलाई चिनाउन ऐना एकदमै सफल रहेको छ। अर्को पात्रको रूपमा यहाँ बालक पात्र रहेको छ। बालक जो सो पत्ता लगाउन अनेक प्रयास गर्ने एउटा बालकको यहाँ उपस्थिति गराइएको छ र आखिरमा बालकले आफ्नो सो आफैभित्र रहेको चाल पाउँछ। यो नै यो लघुकथाको पात्र विधानको रूपमा यो लघुकथामा यस्ता कुराहरू छन्। विशेष गरी नन्दलाल आचार्य बिम्बात्मक हिसाबबाट लघुकथाहरू लेख्नलाई अग्रसर हुनुहुन्छ। उहाँका अधिकांश लघुकथाहरूमा बिम्बहरूको सही संयोजन हुन्छ र त्यसको सही व्याख्या गरिएन भने, बिम्बको सही व्याख्या गरिएन भने नन्दलाल आचार्यका लघुकथाहरूलाई बुझ्नलाई गाह्रो हुन्छ। तसर्थ यहाँ देखाइएका बिम्बहरू, यहाँ राखिएका पस्किएका बिम्बहरूको आधारबाट यो लघुकथाहरूलाई हेर्दाखेरि यो लघुकथाको शक्ति अत्यन्त व्यापक, यसको क्षेत्र अत्यन्त व्यापक देखिन्छ। यहाँ लघुकथाकार नन्दलाल आचार्यले अक्षरहरूको बिम्ब राख्नुभएको छ। निश्चित अर्थहरूको बोझबाट भाग्न खोज्ने अक्षरहरूको यहाँ वर्णन गरिएको छ। अक्षरहरूको एउटा निश्चित अर्थ मात्रै हुन्छ, तर ती अक्षरहरू चाहिँ त्यो निश्चित अर्थबाट कसरी भाग्न खोजिरहेका छन् भन्ने कुरालाई यहाँ अत्यन्त मार्मिक तरिकाबाट देखाइएको छ। त्यसै गरी यहाँ अर्को भित्ते घडी भन्ने एउटा बिम्ब राखिएको छ, जो चाहिँ सधैँ उल्टो समयको गतिबाट उल्टो बगिरहेको छ, उल्टो घुमिरहेको छ, उल्टो समयको रेखीय सत्तालाई चुनौती दिँदै उल्टो घुमिरहेको छ। त्यस्तो घडीको, भित्ते घडीको यहाँ चर्चा गरिएको छ। यो भित्र धेरै व्याख्या विश्लेषणहरू गर्न सकिन्छ। हामी समयको सीमित अवधिमा छौँ, सीमित सीमामा छौँ। तसर्थ नन्दलाल आचार्यले राख्नुभएको बिम्बको म धेरै चर्चा गर्न समय अभावको कारणले भ्याउँदिनँ, तर बिम्बहरूको उठान चाहिँ मैले गरिरहेको छु। अर्को यहाँ माटोको आकृति भन्ने एउटा बिम्ब राखिएको छ, जसले चाहिँ आफ्नै परिभाषा कोर्ने र जहाँ चाहिँ सत्य र भूलविहीन आकृतिहरू कोर्ने बिम्ब उहाँले उठाउनु भएको छ। थुप्रै बिम्बहरू छन्। अर्को कुरा सामाजिक प्रतिबिम्बहरू पनि, बिम्ब मात्र होइन, सामाजिक प्रतिबिम्बहरू पनि विनिर्माणको मुस्कानमा लघुकथाकार नन्दलाल आचार्यले व्यक्त गर्नुभएको छ। यहाँ सामाजिक अपेक्षा, शास्त्रीय आदेश र अज्ञात डरहरूको चर्चा गरिएको छ। जान्ने बुझ्ने भिडहरूको मान्यता कस्तो हुन्छ भन्ने कुरा देखिएको छ। अस्ति चुनाव अगाडि सुध्रिएको काङ्ग्रेसको हामी चर्चा गर्थ्यौँ। यहाँ सुध्रिएको अवस्था भनेको के हो त्यसको यहाँ चर्चा गरिएको छ भने त्यहाँ हामी जस्तै भयो, हामी जस्तै सुध्रियो भन्ने कुराहरू पनि यहाँ आएको छ।
यो लघुकथामा अझ अर्को रूप कसरी हेर्न पर्छ भने यहाँ लघुकथा कस्तो बोध गराउन खोजेका छन्, लघुकथाकारको ध्येय के हो भन्ने कुरा पनि हामीले खोतल्नुपर्छ। यो लघुकथामा ऐना फुटेपछि मात्र आफ्नो रूप चिन्न सकिन्छ भन्ने कुरा जबरजस्त गरेर आएको छ। जबसम्म ऐना फुट्दैन, जबसम्म ऐना हामी हेरिरहन्छौँ, आफ्नो असली रूप कस्तो हो हामी चिन्न सक्दैनौँ। हामी ऐनाले देखाइदिएको एउटा झुटो रूपमा नै आफ्नो असली रूप हो भनेर हामी चिनिरहेका हुन्छौँ। तर जब ऐना फुट्छ र जब आफ्नो रूप बिना ऐना हामी चिन्न सक्छौँ, त्यसपछि मात्रै हामीले हाम्रो असली रूप थाहा पाउन सक्छौँ भन्ने कुरा लघुकथाकार नन्दलाल आचार्यले एउटा दार्शनिक हिसाबबाट व्यक्त गर्नुभएको छ। अर्को कुरा, एउटा ठुलो प्रश्न पनि नन्दलाल आचार्यले खडा गरेका छन्। यहाँ हामी यो संसारमा खेल्न बालक पात्रको बारेमा, बालक पात्रलाई अघि सारेर नन्दलाल आचार्यले हामी यो संसारमा खेल्न मात्रै आएका हौँ कि यो संसार नै बदल्नलाई, संसार बदल्न, परिभाषा बदल्न, आफू बदल्न आएका हौँ भनेर एउटा ठुलो प्रश्न पनि छोडेका छन्। तसर्थ यो कथा कथा मात्रै होइन, लघुकथा मात्रै होइन, यो लघुकथाले अत्यन्त ठुलो कुराहरू बोलेको छ। हामी साँच्चै खेल्न मात्रै आएका हौँ कि हामी बदलिन पनि आएका हौँ? हामी यो लघुकथा पढेपछि, यो लघुकथा सुनेपछि हामी हरेक पाठकले, हरेक श्रोताले आफूलाई यो कोही प्रश्न गर्न सक्नुपर्छ, साँच्चै नै हामी खेल्न मात्रै आइरहेका छौँ कि हामी बदलिन पनि आइरहेका छौँ? हामी साहित्यमा खेल्न मात्रै आइरहेका छौँ कि हामी समाजमा केही बदल्न र आफू बदलिन आइरहेका छौँ? आफूले ऐना मात्रै हेरेर मात्रै हामी मक्ख परिरहेका छौँ कि बिना ऐना पनि हामीले आफ्नो रूपलाई चिनेर हामी मक्ख परिरहेका छौँ? यी दुईटा प्रश्न नन्दलाल आचार्यले गजबसित यो लघुकथामा उठाउनु भएको छ। तसर्थ नै विनिर्माणको एउटा मुस्कान, यो दुईटा प्रश्नको सही समाधान गर्न सकियो भने, यो दुईटा प्रश्नको सही उत्तर दिन सकियो भने मात्रै हाम्रो अनुहारमा मुस्कान आउँछ। यी कुराहरू नन्दलाल आचार्यले मजाले उठाउनु भएको छ। कथाको शिल्प स्वैर कल्पनायुक्त शिल्पमा अगाडि बढेको छ। लघुकथा एकदम काव्यिक बनेको छ। आयाम छोटो छ। परिवेश पाठकको जिम्मामा छोडिएको छ। यहाँ गाउँको परिवेश, सहरको परिवेश, स्वदेशको परिवेश, विदेशको परिवेश केही उल्लेख गरिएको छैन। पाठकले आफैले नै कुन ठाउँको परिवेश होला यो, पाठक जहाँ छ त्यहीँको परिवेश पाठकले सम्झिन सक्छ। शैली विलोम शैलीबाट लेखिएको जस्तो मलाई लाग्छ। यति भने नन्दलाल आचार्यको विनिर्माणको मुस्कान लघुकथामाथि बाँकी आवाज भक्तपुर राधे राधेबाट सुनिता निरौला।
धन्यवाद सर, यति मिठो लघुकथाको लघु समीक्षा एकदमै सुन्दर तरिकाले गर्नुभयो। हामीले पनि कति कुराहरू जान्न बुझ्न हामीले पायौँ र यहाँनिर धेरै साहित्यिक स्रष्टाहरूको मैले उपस्थिति देखिरहेको छु। सञ्जना शर्मा, गोविन्द पौडेल, कमल राज झापाबाट आइरहनु भएको छ, मन गैरे, अन्जु शर्मा, अरुण नदी खत्री जो पासीकोटबाट आउनुभएको छ, कल्पना मरासिनी, किरण आचार्य, जानकी कर्माचार्य दिदी जो हरिसिद्धिबाट हेरिरहनु भएको छ, चेतना दाहाल, राजन कार्की पाजु जो धरानबाट उपस्थित भएर हेरिरहनु भएको छ, प्रेम नेउपाने प्रहर र हाम्री प्यारी दिदी लता केसी, दुर्गा घिमिरे, बिन्दु दाहाल मुख दर्शक, श्री प्रसाद पोखरेल जो इटरीबाट निहाल्दै हुनुहुन्छ, महेन्द्र नेउपाने जो लोकन्थलीबाट उहाँले निहालेर हेर्दै हुनुहुन्छ, सारथी बाल पत्रिका, निमा छिरिङ भुटिया जो इन्डियाको भारतको विदेशी भूमिबाट पनि निहाल्दै हुनुहुन्छ। उपस्थित सम्पूर्ण साहित्य प्रेमी आत्मीय मनहरू, हामीलाई माया गर्नुहुने देश विदेशबाट निहाल्नु भएको साहित्यिक स्रष्टाहरूलाई हाम्रो तर्फबाट एक मुष्ट नमस्कार, सुस्वागत गर्दछौँ।
र एक घण्टाको समयसम्म बसेर हामीलाई मिठा मिठा टिप्पणीहरू लेख्नुहोला। यसरी नै हामीलाई साथ र समर्थनको अपेक्षा हामीले राख्दछौँ। र यहाँनिर साहित्यिक स्रष्टाहरूले लेख्नुभएको म टिप्पणीहरू पनि मैले यहाँनिर पढ्न चाहेँ। यहाँनिर मनोहर पोखरेलजीले लेख्नु भएको छ, एक मुष्ट रकम हार्दिक नमन सुनिता दिदी, शब्दका साथी लगायत सबैमा भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि हजुरलाई एक मुष्ट नमस्कार मनोहरजी। र खगेन्द्र बस्याजीले सम्पूर्ण लघुकथाका अमली मनहरूमा काठमाडौँबाट प्रस्तोता सुनिता निरौला पौडेललाई साक्षी राखेर नमस्कार भन्दै हुनुहुन्छ। सायद मैले घरि बुटवल घरि कहाँ भनेर चाहिँ उहाँलाई भन्दाखेरि मलाई साक्षी राख्नुभएको रे, अहिले काठमाडौँ आउनुभएको रहेछ। जानकारीको लागि धन्यवाद सर। यसरी नै हामीलाई साथ र समर्थन गर्नुहोला, माया गरिरहनुहोला। र यहाँ मनोहर पोखरेलजीले पहिलो लघुकथा विनिर्माणको मुस्कान, जुन लघुकथा मैले वाचन गरेर सकेँ र यस लघुकथालाई हाम्रो दीपकजीले यसको समीक्षा गरिसक्नुभयो, यसमा मैले केही नै भन्नु छैन। र जानकी कर्माचार्य दिदीले हरिसिद्धिबाट निहाल्दै नमस्कार सबैमा भनेर लेख्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्कार तथा मिठो माया हजुरलाई। र मनोहर पोखरेलजीले लेख्नु भएको छ, नबोल्नेले म्युट गरौँ, नभए च्यार च्यार आवाज आउँछ भन्दै हुनुहुन्छ। जसको चाहिँ लघुकथा वाचन गर्दैछौँ अथवा समीक्षा गर्दैछौँ, एकजना बोलिएन भने म्युट गर्ने भनेर उहाँले जानकारी दिनुभएको छ। मनोहरजीलाई जानकारीको लागि धन्यवाद। र प्रेम नेउपाने प्रहरजीले नमस्कार हजुर भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमस्कार, सुस्वागत सुस्वागत। र खगेन्द्र बस्याजीले लघुकथाका सारथी दीपक लोहनीलाई काठमाडौँबाट आरती भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि हजुरलाई ठुलै एक मुष्टै तरिकाले आरती हाम्रो खगेन्द्र बस्यालजीलाई। र टिका शिवाकोटी आचार्य जो अमेरिकाको भूमिमा चियाको चुस्की लिँदै बिहानको समयमा नमस्कार सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई पनि हाम्रो तर्फबाट सुस्वागत तथा नमन टिकाजी। यसरी नै हामीलाई एक घन्टाको समयसम्म साथ दिनुहोला, मिठा मिठा टिप्पणी लेख्नुहोला। ल लघुकथाको बारेमा केही जानकारी छ भने यहाँनिर टिप्पणीमा छोडिदिनु भयो भने मैले अवश्य यहाँनिर समाधान गर्नेछु, हाम्रो दीपकजीले गरिदिनु हुनेछ। र यहाँनिर किरण आचार्यजीले लेख्नु भएको छ, सबैमा नमस्कार भनेर लेख्नु भएको छ। र हजुरलाई पनि सुस्वागत हाम्रो तर्फबाट नमन दिज्यू। र मनोहर पोखरेलजीले यहाँनिर निहाल्दै हुनुहुन्छ। राजन कार्की पाजुजीले धरानबाट भए पनि नमस्कार सबैमा नमस्कार भनेर यहाँनिर उपस्थिति भइसक्नु भएको छ। हजुरलाई पनि सुस्वागत नमन। र मनोहर पोखरेलजीले आज पानीको अर्थ लघुकथा सङ्ग्रहको विमोचन भएकोमा कृतिकार स्रष्टा भागीरथी श्रेष्ठ दिदीलाई हार्दिक बधाई भनेर लेख्नु भएको छ। हामी त कार्यक्रममा पनि गयौँ र उहाँलाई हामीले शुभकामना बधाई गऱ्यौँ र हाम्रो तर्फबाट पनि अझै पनि हामीले फेरि पनि शुभकामना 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 भन्छौँ। र खगेन्द्र बस्यालजीले हुन्न अनर्थ बुझ्न पर्छ सबैले पानीको अर्थ भनेर उहाँले सायद यो मेरो बुझाइमा झिल्का हो कि भन्छु, मेरो बुझाइमा सायद नहुन पनि सक्छ, मैले चाहिँ त्यसरी बुझेँ। यहाँ लेख्नु भएको छ सुन्दर तरिकाले र यसरी सुन्दर सुन्दर टिप्पणीहरू लेख्नुहोला। मनोहर पोखरेलजीले फेरि पनि निहालिरहनु भएको छ। र बिन्दु दाहाल मुख दर्शकजीले नमस्कार साथीहरू भन्दै हुनुहुन्छ। हजुरलाई पनि सुस्वागत नमन। हामी साहित्य कलमका एउटा माला जस्तो उनिएको हामी सबै साथी एकत्रित छौँ। हाम्रो एउटा माला जस्तो अर्कै हाम्रो रमाइलो साहित्यको संसार छ। हामीलाई यसरी साथ दिनुहोला। हजुरलाई पनि स्वागत। र निमा छिरिङ भुटिया जो विदेश भूमिमा भए पनि हाम्रो नेपालमा माया गरेर यसरी साहित्यमा जोडिएर यहाँनिर उपस्थित हुनुहुन्छ, हामीलाई गर्व लाग्छ, एकदमै खुसी लाग्छ। दर्शन नमस्ते हजुरहरूमा भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि नमस्ते सुस्वागत गर्यौँ। र मनोहरजीले दोस्रो लघुकथा युद्धको पीडा रञ्जुश्री पराजुलीजीको, सरी मेरो हाड नभएको जिब्रो अलिकति लटपटियो, त्यसको लागि क्षमा चाहे। र रञ्जुश्री पराजुलीजीको अब हामीले दोस्रो लघुकथा केही क्षणमा मैले वाचन गर्छु, यसको समीक्षा हाम्रो दीपकजीले गर्नुहुनेछ। र मिसु श्रेष्ठ थपलियाजी यहाँनिर काँडागाडी पेप्सी कोलाबाट भए पनि उहाँको बिरामी हुनुहुन्थ्यो, अहिले त सन्चो हुनुहोला। शीघ्र स्वास्थ्य लाभको हामी यहीँबाट कामना गर्दछौँ हजुरलाई।
र हार्दिक नमन भन्दै आउनुभएको छ। हजुरलाई पनि सुस्वागत नमन। र उपस्थित सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई स्क्रिनमा देखिनुहुने नदेखिनुहुने र टिप्पणी मैले देखेको जति मैले वाचन गरेँ, म त टिप्पणीहरू मैले यहाँनिर भने, सायद मैले नदेखेका पनि भएदेखि मैले फेरि पनि पढ्ने बाचा गर्दै दोस्रो लघुकथा म वाचन गर्दछु। दोस्रो लघुकथा रञ्जुश्री पराजुलीजीको युद्धको पीडा, जुन लघुकथा यसरी अगाडि बढ्छ। हप्तौंदेखि एउटा सहरमा मात्र नभई देशभरिकै वातावरण युद्धमय भयो। चारैतिर गोला बारुद पड्किरहेका थिए। तिनले फालेका धुलो र धुवाले आकाश कालो बादलले ढाके झैँ कालम्ब्य देखिएको थियो। बहुतले भवनहरू छ्यात विच्छेद भएर फुटेका र टुक्रिएका थिए। वृद्ध वृद्धा मात्र नभई साना केटाकेटीहरू पनि भोक र प्यासले छटपटिरहेका थिए। त्यसैले मानव सेवा समितिको खानेकुरा बोकेको गाडी आइपुग्छ। केवल 2 घण्टाका लागि मात्र त्यसले त्यहाँ अडिएर ती भोका प्यासा र आश्रयहीन जनतालाई खाना र पानी दिने समय पाएको थियो। केटाकेटीहरू आआफ्नो कुच्चिएका भाँडा लिएर लाइनमा उभिएका देखिन्थे। लाइन अनुशासित तरिकाले अगाडि बढ्छ। उनीहरूको भाँडोमा एक डाडु भात र एक डाडु तरकारी मात्र पर्थ्यो। 8 वर्षीय हुसेन नाम गरेको केटो बिस्तारै भन्छ, मेरी आमा 90 वर्षकी हजुरआमा पनि भोक र प्यास लाग्यो भनेर रोइरहनु भएको छ, उहाँलाई पनि खानेकुरा र पानी दिनुहोस् न भन्दै अर्को भाँडो थाप्छ। खानेकुरा बाँड्ने स्वयंसेवकलाई असाध्यै माया लाग्छ। त्यहाँको परिस्थिति देख्दा ऊ भावुक बन्छ। त्यो सानो केटो र उसकी वृद्ध आमा त्यहाँबाट केही पर युद्धको बमले छिया छिया पारेको एउटा घरको कापमा आश्रय लिएर बसेका थिए। उसको बाबु, आमा, हजुरबुवा, हजुरबा, दाजु र बहिनी सबैलाई आकाशबाट छरिएर आएका बारुदको गोलाले शून्यमा हराइदिएको थियो। स्वयंसेवकले हुसेनलाई एक प्याकेट रोटी र एक सिसी पानी दिन हात बढाएको मात्र के थियो, खानेकुरा बाँड्ने समय सकियो। चारैतिरबाट बम पड्कँदै आएका गोलीका कारण खानेकुरा खान पाउने आशले बसेकी हजुरआमा र ऊ आफै सहित त्यहाँ जम्मा भएका सयौं वृद्ध, युवा तथा केटाकेटीहरू युद्धको शिकार भएर बिलाए। अमेरिकाबाट लेख्नुभएको 2082 साल चैत 2 गते। यति राम्रो, यति कारुणिक, पढ्दाखेरि पनि एकदम भावुक लघुकथा लेख्नुभएको छ। यसरी सकियो र यस लघुकथाको लागि शब्दका साथी हाम्रो काठमाडौँबाट हाम्रो दीपक लोहनीजीलाई मैले फेरि कुरिलो घर पठाएँ र यसको समीक्षा पनि गरिदिनु हुन अनुरोध गरेँ हजुरलाई।
हुन्छ सुनिताजी, धेरै
हुन्छ सुनिताजी, धेरै
मिठो लघुकथा छ, विशेष गरी युद्धको पीडा लघुकथा रञ्जुश्री पराजुली, जसलाई म आजभन्दा 30 वर्ष अगाडिदेखि नै चिन्छु। उहाँ महाराजगञ्जमा रहनुहुन्छ र पद्मकन्या क्याम्पसको प्राध्यापकबाट रिटायर भएर सेवानिवृत्त भएर उहाँ अहिले कहिले काठमाडौँ, कहिले अमेरिका, कहिले नेपाल, कहिले अमेरिका गरिरहनुहुन्छ। उहाँ समालोचक पनि हुनुहुन्छ। नेपाली भाषाको अध्यापकको रूपमा पनि उहाँले लामो समय पद्मकन्या क्याम्पसमा काम पनि गर्नुभयो र उहाँले चुनदेवी सहयोगी संस्था भन्ने एउटा महाराजगञ्जको पुरानो संस्था जो चाहिँ 30 सालदेखि नै क्रियाशील छ, त्यो संस्थामा आबद्ध भएर त्यो संस्थामा एउटा पुरस्कार पनि उहाँले स्थापना गर्नुभएको छ। रञ्जुश्री पराजुली लघुकथाको लागि एउटा छुट्टै लेखन शैली भएको व्यक्ति हुनुहुन्छ। उहाँको लेखन शैलीलाई हामीले अहिलेको लघुकथाको सिद्धान्तबाट हेर्नुभन्दा पनि उहाँकै लघुकथाको लागि एउटा छुट्टै सिद्धान्तबाट हेरिनुपर्छ। उहाँ विशेष गरी वर्णनात्मक शैलीबाट लघुकथा लेख्नुहुन्छ।
उहाँ स्वफूर्त रूपमा लेख्नुहुन्छ र उहाँलाई लघुकथाको सिद्धान्त कस्तो हो, कस्तो हुनपर्छ उहाँलाई कुनै पनि जानकारी छैन जस्तो गरेर उहाँ व्यक्त पनि गर्नुहुन्छ। मलाई लघुकथाको खासै सिद्धान्त थाहा छैन पनि भन्नुहुन्छ र लघुकथा पनि लेखिरहनुहुन्छ। उहाँको लघुकथा यस्तै हुन्छ, यस्तै बनेका छन्, अधिकांश लघुकथाहरू यस्तै हुन्छन् भनेर हामीले यही लघुकथालाई आधार मानेर उहाँको लघुकथाको लेखनलाई हामीले मूल्याङ्कन गर्नुपर्छ, बुझ्नुपर्छ। विशेष गरी रञ्जुश्री पराजुलीका लघुकथाहरूमा पात्रहरूको उपस्थिति अत्याधिक हुन्छन्। अत्याधिक पात्रहरू उपस्थित गराउने उहाँले गराइराख्नुहुन्छ। अब यो लघुकथामा पनि उहाँको धेरै पात्रहरू छन्। कुनै पात्रहरू नेपथ्यमा छन्, कुनै पात्रहरू सजीव छन्, कुनै पात्रहरू कथामा टुप्लुक्क भेटिन्छन्, कुनै पात्रहरू कथा अगाडि बढिसक्यो पात्रै देखिँदैनन्। यस्तो अवस्थामा उहाँले पात्रको विनिर्माण गर्नुहुन्छ। यहाँ एउटा भोक प्यास र आश्रयविहीन जनताहरूको उहाँले चर्चा गर्नुभएको छ। जनता भनेपछि त्यहाँ धेरै व्यक्तिहरू, धेरै पात्रहरू छन् भनेर, जो चाहिँ भोका छन्, प्यासी छन् र आश्रयविहीन छन् भनेर बुझ्न सकिन्छ। केटाकेटीहरू भनेर उहाँले एक ठाउँमा लेख्नुभएको छ। धेरै पात्रहरू, केटाकेटीहरू भनेपछि त्यहाँ धेरै पात्रहरू छन्। प्रष्ट पात्रमा हुसेन पात्र छ, 90 वर्षीय हजुरआमा पात्र छिन्, केही स्वयंसेवकहरू भन्नुभएको छ, स्वयंसेवकहरूको एउटा जत्था नै छ त्यहाँ। त्यसै गरी बाबु, आमा र दिदीबहिनी पात्रहरू पनि छन्। यसरी हेर्दाखेरि यहाँ दर्जनौँ दर्जन पात्रहरू यो लघुकथामा छ भने उहाँको लघुकथा लेखनको शैली चाहिँ वर्णनात्मक हुन्छ। अधिकांश उहाँको लघुकथा लेख्ने शैली वर्णनात्मक हुन्छ र यो लघुकथा चाहिँ युद्ध मनोविज्ञानमा आधारित, युद्ध मनोविज्ञान तिर ढल्किनु भएको छ। युद्ध मनोविज्ञान नै त म भन्न चाहन्न, तर युद्ध मनोविज्ञानतर्फ यो लघुकथा अलिकति ढल्किएको छ। कथाको कोण हेर्ने हो भने युद्ध मनोविज्ञानतिर 30 डिग्रीको कोणमा यो लघुकथा ढल्किएको हो कि भनेर पनि भन्न सकिन्छ। अब युद्धको पीडा कस्तो कथा छ, कथावस्तु यसमा के छ त भनेर बुझ्ने हो भने विशेष गरी यो लघुकथा युद्धको विभीषिका नै यो लघुकथाको मूल कथावस्तु हो। पात्रहरू प्रष्ट पात्रको रूपमा यहाँ हुसेन पात्र छ, जो हुसेन पात्र युद्धको बेला खाना आफ्नो लागि खाना र आफ्नो बुढी 90 वर्षीय हजुरआमाको लागि खाना खोज्न माग्न आएको व्यक्तिको रूपमा यो लघुकथामा देखाइएको छ। स्वयंसेवकहरू छन् जो चाहिँ युद्धको बेलामा खाना बाँड्न आइरहेका छन्, त्यस्ता स्वयंसेवक पात्रहरू पनि छन् भने कथाको बनोट पात्रहरूको बाहुल्यता छ यो कथामा र कारुणिक चित्र पनि यसमा गरिएको छ। यसलाई कथाको बनोट अनुसार हेर्नुपर्छ। कथाको शिल्प एकदम मध्यम शिल्प छ, आयाम पनि मध्यम छ, शैली वर्णनात्मक छ र यसको सबैभन्दा गजब कुरा चाहिँ कथामा करुणाको बाहुल्यता छ। अहिले वर्तमान परिदृश्यहरू पनि यो लघुकथाले उनेको छ। अहिले हाम्रो केही समय यता, केही वर्ष यतादेखि विभिन्न ठाउँहरूमा युद्ध चर्किने रोकिने, युद्ध चर्किने रोकिने अवस्था आइरहेको छ। यसले बेला बेलामा त हामी विश्वयुद्ध, नयाँ विश्वयुद्धतिर जाँदैछौँ कि भन्ने कुराहरू पनि हुन्छन्। तर एउटा युद्धले एउटा सीमित ठाउँमा मात्रै आक्रमण नगरेर, असर नगरेर एउटा ठुलै ठाउँमा असर गर्छ भनेको जस्तै अहिले चलिरहेको भइरहेको युद्धको आधारबाट रञ्जुश्री पराजुलीको दिमागमा परेको असर यहाँ देखाउनु भएको छ, जुन असरले आज हामीलाई पनि एक किसिमको असर परिरहेको छ। यो लघुकथा वाचन गर्नु एउटा असर, यो लघुकथामाथि युद्ध विभीषिकाको बारेमा व्याख्या विश्लेषण गर्नु एउटा असर, लघुकथालाई छनौट गर्नु अर्को असर, युद्धको लघुकथा छनौट गर्नुपर्ने अवस्था आएको छ र युद्धकै लघुकथाहरू श्रोताहरूले, दर्शकहरूले सुन्नु पढ्नु पर्ने अवस्था आएको छ। वास्तवमा यस्ता युद्धका कथाहरू नलेखिने वातावरण बन्यो भने यो धरती, यो समाज कस्तो सुन्दर हुन्छ होला। यो यस्ता युद्धका कथाहरू कथाकारले लेख्न नपरोस्, वाचकले वाचन गर्न नपरोस्, समीक्षकले युद्ध कथाहरूमाथि समीक्षा गर्न नपरोस्, पाठकहरूले, श्रोताहरूले यस्ता कथाहरू सुन्न नपरोस्। त्यस्तो दिन आइदियो भने कस्तो गजब हुन्थ्यो होला। सधैँ हामी अर्कै संसारमा, अर्कै आनन्दमा विचरण हुन्छौँ होला। युद्धको पीडामा रञ्जुश्री पराजुलीले साँच्चै नै युद्धको पीडा देखाउने प्रयास गर्नुभएको छ। उहाँको कथा, लघुकथाको अहिलेको वर्तमान समयको लघुकथाको सिद्धान्त अनुसार यो लघुकथा हिँडेको छैन। उहाँको लघुकथालाई उहाँकै लघुकथाको सिद्धान्त अनुसार यो लघुकथालाई हेरिनुपर्छ। मैले यति भने, तर रञ्जुश्री पराजुली नेपाली लघुकथामा उहाँ बाल साहित्यकार पनि हुनुहुन्छ। उहाँले कथाहरू चाहिँ लेखि नै रहनुहुन्छ, तर वर्तमान सिद्धान्त अनुसार अहिलेको चलेको सिद्धान्तलाई चाहिँ उहाँले पछ्याउनु शुभकामना। बाँकी आवाज फेरि राधे राधेबाट सुनिता निरौला।
धन्यवाद सर। यहाँ फेरि पनि साहित्यिक स्रष्टाहरूलाई यहाँनिर उपस्थिति भएको देखिरहेको छु, उहाँहरूलाई म फेरि पनि स्वागत गर्न चाहेँ। महेन्द्र मोक्तान, मिसु श्रेष्ठ थपलिया बहिनी, महानन्द ढकाल, टिकाराम जोशी, नवराज शर्मा जो अमेरिका भूमिमा बसेर भए पनि यहाँनिर निहाल्दै हुनुहुन्छ र यहाँनिर उपस्थिति जनाइसक्नु भएको छ। यहाँ उपस्थित हुनुभएको साहित्यिक स्रष्टाहरूलाई फेरि पनि स्वागत तथा नमन गरेँ। र यहाँनिर खगेन्द्र बस्यालजीले लेख्नु भएको छ, झिल्का होइन हाइकुबाट पानीको अर्थ कृतिको लागि शुभकामना भन्दै हुनुहुन्छ। जानकारीको लागि धन्यवाद सर। र नवराज शर्माले नमस्कार सबैमा भनेर आउनुभएको छ, हजुरलाई पनि सुस्वागत नमन। हजुरले त चियाको चुस्की लिँदै नमस्कार भन्नुभएको छ, हामीले त खाना खाएर छुटिसकेपछि हामीले चाहिँ यहाँनिर नमस्कार गर्दैछौँ। अब पृथ्वी गोलो छ, कहीँ उज्यालो हुँदैछ, कहीँ दिउँसो छ, कहीँ राति छ, कहीँ सुतिसक्नुभयो। यो पृथ्वीमा अनेक रङको हामी प्रजातिहरू छौँ। हामी सबै मानवहरूको यहाँनिर भेला भएको छ, उपस्थित भएको छ, एकदमै खुसी नै लागिरहेको छ। र यहाँनिर टिकाराम जोशीजीले हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई पनि स्वागत तथा नमन। युद्धको मनोहर पोखरेलजीले लेख्नु भएको छ, युद्धको पीडाबाट विनिर्माणको मुस्कान ल्याउन अब ट्युसन पढौँ भनेर उहाँले कस्तो गजब तरिकाले पहिलो लघुकथा र दोस्रो युद्धको पीडा, पहिलो विनिर्माण निर्माण र तीनवटामा तेस्रोमा चाहिँ मुस्कान ल्याउनको लागि ट्युसन तेस्रो लघुकथा पस्किनु भएको छ। एकदम सुन्दर तरिकाले तेस्रो लघुकथा यहाँनिर आइसकेको छ र म ढिला नगरिकन तेस्रो लघुकथा म वाचन गर्दैछु र कथा यसरी अगाडि बढ्छ। लघुकथा ट्युसन, जसलाई खगेन्द्र बस्यालजीले लेख्नुभएको छ र कथा यसरी अगाडि बढ्छ। सानैदेखि बाबु नानीहरूलाई ट्युसन पढाउन थाल्नु भएछ। उनीहरूलाई खुला आकाश पनि चाहिन्छ नि, होइन त? साकारले पुकारलाई नसोधिरहन सकेनन्। पुकारले जवाब दिए, मलाई त अहिलेको विद्यालयको शिक्षाले धित मरेन। अनि तपाईँको घरमा छिमेकीका छोराछोरी पनि आएको देखियो, उनीहरूलाई ल्याउँदा घरमा फोहोर हुँदैन र? साकारले आफ्नो विचार राखे। पुकारले प्रतिक्रिया रह्यो, पुकारको प्रतिक्रिया रह्यो, जबसम्म छिमेकी बालबालिका सुधार्न सकिँदैन तबसम्म शिक्षामा भएको लगानी बालुवामा पानी हुनेछ। साकारले अर्को जिज्ञासा राखे, एउटै शिक्षकले धेरै विषय पढाए त्यो प्रभावकारी होला त? पुकारले बताए, यहाँ पाठ्यक्रममा रहेको कुराको ट्युसन पढाइँदैन नि। उसो भए के पढाइन्छ त? कसरी तपाईँका कुरामा छिमेकीहरूले समेत सहमति जनाए? साकारको जिज्ञासा चुलियो। पुकारले चित्त बुझ्दो जवाब दिए, सानैदेखि उचित संस्कारको पनि ट्युसन पढाउन परेन त? तिलोत्तमा 9, सरस्वती पथ, रूपन्देही, 2082 चैत 1 गतेबाट प्रेषित गर्नुभएको लघुकथा यसरी सकियो र अहिले हाल उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ भनेर मैले जानकारी गराएँ र यो लघुकथा यसरी सकिन्छ। यस लघुकथालाई फेरि पनि मैले काठमाडौँ पठाएँ र यो अन्तिम लघुकथा दीपक लोहनीजीलाई मैले फेरि पनि अनुरोध गरेँ। सर।
हुन्छ सुनिताजी, मनोहरजीले हामीलाई सचेत गराइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ। 8:24 गएको छ। विशेष गरी सुनिताजी कार्यक्रममा आइसकेपछि एउटा बहार आउँछ। त्यो बहार हेर्नको लागि तपाईँले भोलि लघुकथा केन्द्रको पेजमा 8:30 बजे हामीलाई हेर्न सक्नुहुनेछ। त्यहाँ पनि सुनिता निरौलाले एउटा बहार ल्याउनुहुन्छ। सुनिताजी जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ एउटा बहार आउँछ। यति भने सुनिता निरौलाको बारेमा। विशेष गरी यो ट्युसन लघुकथा खगेन्द्र बस्याल सरले प्रेषित गर्नुभएको छ तिलोत्तमाबाट, रूपन्देही तिलोत्तमाबाट। उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ भनिसक्नु भएको छ। खगेन्द्र बस्याल लघुकथामा बुझेर थोरै लघुकथा लेख्नुहुन्छ, तर एकदमै बुझेर सटिक लघुकथा लेख्नुहुन्छ। उहाँको परिवार नै एउटा साहित्यिक माहौलभित्र छ भनेर भन्न पनि म रुचाउँछु। उहाँको छोरी, उहाँ आफै पनि साहित्यिक माहौलभित्र सक्रिय हुनुहुन्छ र नीति, सन्देश र मिठो प्रस्तुति दिनलाई उहाँको सिर्जना सधैँ अगाडि बढेको छ भन्न रुचाउँछु। र उहाँका थुप्रै लघुकथाहरूको मैले समीक्षा गर्ने सौभाग्य पनि पाएको छु। यी आधारबाट पनि मैले यी कुराहरू भनेको हुँ। जहाँसम्म आज उहाँले प्रेषित गर्नुभएको ट्युसन लघुकथा छ, यो लघुकथा विशेष गरी संवादात्मक शैलीबाट लेखिएको छ। पछिल्ला समय हाम्रा धेरै लघुकथाहरू संवादात्मक शैलीमा छन्। यो लघुकथा सन्देशात्मक छ, शिक्षाप्रद छ। लघुकथामा सन्देश र शिक्षा भयो भने, साहित्यमा शिक्षा र सन्देश भयो भने त्यसले समाजको हित गर्छ, पाठकको हित गर्छ र समाजलाई सुन्दर समाज विनिर्माण गराउन एउटा सुन्दर भूमिका खेल्छ भन्ने मान्यता तपाईँ हामी सबैमा रहिआएको नै छ। यस्तो छ यो लघुकथाको अवस्था भने यसमा पात्रको हिसाबमा भन्ने हो भने लघुकथामा सीमित पात्र हुनुपर्छ भन्ने सिद्धान्तले भन्छ। यो लघुकथामा पनि अत्यन्त सीमित पात्र छन्। पुकार पात्र र साकार पात्र दुई पात्रहरू छन्, जुन चाहिँ श्रुति मधुरमा का आधारमा तपाईँ खगेन्द्र बस्याल सरले श्रुति मधुरताको आधारमा पात्रको निर्माण गर्नुभएको छ। म घडी पनि हेरिरहेको छु, 8:27 गएको छ। हामी सक्दो छिटो समापन गर्ने सुरमा पनि छौँ। विषयवस्तुको हिसाबले यो लघुकथा शिक्षा के हो, असल शिक्षा कस्तो हुनुपर्छ अथवा शिक्षामा गरिएको लगानी उठाउन के कस्तो कामहरू गर्नुपर्छ भन्ने कुरा पनि यो लघुकथाको विषयवस्तुले बोलेको छ। पात्रको रूपमा यो लघुकथामा साकार पात्र छ, जो चाहिँ परम्परागत पाराबाट शिक्षालाई हेर्ने यथास्थितिवादी पात्रको रूपमा साकारलाई हेर्न सकिन्छ भने पुकार पात्र छ, जो चाहिँ शिक्षालाई समय सापेक्ष बनाउनु पर्छ र अग्रगामी हुनुपर्छ।
अग्रगामी पात्र बनेको छ, जसले चाहिँ समाजमा शिक्षाले सुन्दर काम गर्नुपर्छ, शिक्षाले समाजलाई सुधार्नुपर्छ भन्ने पक्षमा रहेको छ। यो लघुकथामा केही बिम्बहरूको पनि प्रयोग गरिएको छ। लघुकथामा बिम्बहरू भयो भने त्यो लघुकथाले अझ उम्दा रूप धारण गर्छ भनेर मेरो विश्वास छ। यो लघुकथामा पनि शिक्षामा गरिएको लगानी चाहिँ बालुवामा पानी, बालुवाको पानी जस्तो बालुवामा पानी भन्ने बिम्ब राखिएको छ। बालबालिकामा को आनीबानी सुधार गर्न के कस्तो काम गर्नुपर्छ भन्ने कुरालाई इङ्गित गरिएको छ। र अर्को फोहोर भन्ने शब्द राखिएको छ। फोहोरले हाम्रो समाजको फोहोर कस्तो कस्तो फोहोरहरू छ, हामीले हाम्रो समाज किन विकसित भइरहेको छैन, हामी हाम्रो समाजभित्र रहेका फोहोरहरूको कारण, हाम्रो मस्तिष्कमा भएको फोहोरको कारण हामी कसरी विकसित हुन सकिरहेका छैनौँ, हाम्रो शिक्षामा भएका फोहोरहरूको कारण कसरी विकसित हुन सकेको छैन भन्ने कुरा यहाँ बिम्बको रूपमा आएको छ। यो लघुकथामा सन्देश र नीति एकदमै जबरजस्त रूपमा आएको छ। बालबालिकाहरूलाई संस्कार सिकाउनुपर्छ भन्ने एउटा सन्देश छ, नीति छ, जो चाहिँ एकदमै समय सापेक्षिक छ, एकदमै बलवान गरेर यो सन्देश आएको छ, नीति आएको छ। शिल्पको आधारमा हेर्ने हो भने यो संवादात्मक छ। आयाम हेर्ने हो भने छोटो र फुर्तिलो आयाम छ। परिवेश हेर्ने हो भने ट्युसन पढाउने परिवेश र समाज भएको छ। मैले किन छिटो छिटो भनिरहेको छु भनेको कारण ठ्याक्कै 8:30 गएको छ र मैले आफ्नो आवाजलाई यहीँ रोक्दै बाँकी आवाज सुनिताजीतिर फर्काएँ।
धन्यवाद सर। यसरी नै हामीले समयको एकदमै ख्याल राख्नुपर्छ। समयमा जति समय छ त्यो समयमा हामी गऱ्यौँ भने सायद हाम्रो जीवनमा पनि हरेक कुरामा हामी पर्फेक्ट भएर जान्छौँ र समयलाई चाहिँ एकदमै ख्याल राख्नुपर्छ भन्ने चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो। र आज एक घन्टा 0.75 घन्टाको समय 8:30 हाम्रो घडीमा बजेर सकिसक्यो र आज मलाई गर्व लागेको छ तीनवटा लघुकथा हाम्रो दीपक लोहनीजीले कुरिलो घर काठमाडौँबाट सकिसक्नुभयो, यसको समीक्षा र मैले वाचन पनि गरेर सकिसकेँ। र आज बुधबारे लघुकथा विमर्श कार्यक्रम हामीलाई यहाँनिर आजको कार्यक्रम थियो हाम्रो दीपकजी र म जोडिएको 1619 भागमा रहेको यो कार्यक्रम यहीँ सकिएको छ। र तीनवटा लघुकथाहरू विनिर्माणको मुस्कान नन्दलाल आचार्य र लघुकथा युद्धको पीडा रञ्जुश्री पराजुलीको र लघुकथा ट्युसन खगेन्द्र बस्यालजीको र आज छनौटमा पर्नुभएको तीनजना साहित्यिक स्रष्टाहरूलाई हार्दिक बधाई तथा शुभकामना र आगामी दिनमा हजुरहरूका कलम अझै सशक्त भएर अगाडि बढोस् र अझै पनि मिठा मिठा लघुकथाहरू यहाँनिर हामीलाई पस्केर राख्नुभयो भने मैले पनि वाचन गर्ने अवसर पाउँछु र यसको समीक्षा गर्न हाम्रो दीपकजीले पनि पाउनुहुनेछ। हामीलाई खुसी लागिरहेछ र यतिका समयसम्म हामीलाई बसेर मिठा मिठा टिप्पणीहरू लेखेर हामीलाई देश विदेशबाट भए पनि निहाल्दै र यहाँनिर लेख्नु भएको साहित्यिक स्रष्टाहरूलाई म सुनिता निरौला पौडेल र कुरिलो घरबाट साथी दीपक लोहनीजी र लघुकथा प्रतिष्ठान परिवारको तर्फबाट एक मुष्ट नमस्कार गर्दै शुभरात्रि नमस्कार भन्दै आगामी बुधबार फेरि हामी 7:30 बजे 7:40 बजे उपस्थित हुने बाचा गर्दै मेरो बाणी यहीँ विश्राम गर्छु। शुभरात्रि, नमस्कार।
सबैको जय होस्।
सबैको जय होस्, सबैको जय होस्।